हजुरको बोली बन्दुकको गोली।
गुड मर्निङ अनि नमस्ते मनोकामनाबाट। आज चाहिँ हामी मनोकामनाको दर्शन गर्न आएका छौँ। हामी चाहिँ बिहानै 5 बजे चितवन सिमरेनीबाट हिँडेको, यहाँ चाहिँ ठ्याक्कै 7 बजे आइपुगेछ। अहिले चाहिँ हामी लाइनमा छौँ। लाइन चाहिँ एकदम धेरै भइसकेको रहेछ। अब यो भित्र चढेर जान्छौँ है दिवांशी हामी। ल चढिसक्यो। अब चाहिँ हामी माथि जान्छौँ। अब दिवांशीको आङ सिरिङ्ग हुन्छ। डराएर डर छेरुवा।
पानी
अब चाहिँ हामी उकालो लाग्यौँ है त मनोकामनाको केबल कार चढेर
पुरै उकालो हुँदो रहेछ है।
उकालो
पुरै उकालो। हजुर दिवांशी डर लाग्यो? छैन है, डराएको छैन है,
ठुलो हुँदै आएको डर लाग्छ।
डराउनु पर्दैन, केही हुँदैन।
धेरैचोटि आयो आउनु त तै पनि।
त्यहाँनिर गाडीहरू हेर्नु।
पहिला त म यो केबल कारमा बस्न डर लागेर बाइकमा आउँथेँ नि, माथिसम्म बाइक लान्थेँ मैले। हो भने त्यो बाइक पङ्चर हुँदादेखि चाहिँ अनि म
अनि एकदिन ढोक आयो, एकदिन त्यो त भने मैले बाइकमा नजाउँ केबल।
बिहान 5 बजे आएको, 7 बजे आइपुग्यो।
ओ डरायो डरायो।
तर सबै नै त्यसरी बनाउनु पर्ने कि त्यो अहिले यो कङ्क्रिटहरू।
मम्मी हात समातेर हिँड्नुहोस्।
पनि दामी खाना पनि दामी, ठुल्ठुलो त ठिमीको तर चस्मा लाउने मेरो भाइ र अनि भदैनीको के छ विचार? हजुरको बोली बन्दुकको गोली।
वा अहिले फर्केर आउँछ। अब चाहिँ हामी मनोकामना मन्दिरनिर आइपुग्यो। ल सबैजनाले दर्शन गरौँ मनोकामना मन्दिरमा है। यहाँनिर पनि फेरि हामी लाइन बस्नुपर्ने हुन्छ।
हामी त बेसरी दौडेको, लाइन धेरै बस्नुपर्छ भनेर।
अब चाहिँ हामी मनोकामना मन्दिरको दर्शन गरेर फर्किँदैछौँ। बाटोमा हामी चाहिँ बिहानै 10 बजे नै यहाँ पूजा गरेर सक्यो अनि छिटै फर्किँदैछौँ, किनकि हामी बिहानै 5 बजे हिँडेका थियौँ चितवनबाट र यहाँ चाहिँ बिहान 7:30 बजे आइपुगेको थिएँ। बाटोमा हल्का जाम परेको थियो आधी घन्टा जति, नभए अझ योभन्दा नि छिटै सकिन्थ्यो होला। योपालि चाहिँ त्यस एकदमै छिटो भयो होइन, धेरै लाइन बस्नै परेन अनि मन्दिरको भित्रै गरेर गएर पूजा पनि गर्न भ्याइयो। सो अब चाहिँ हामी फर्किँदैछौँ।